दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः नव मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएपछि के के भने त यसबारे तपाईहरुमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। शिक्षा मन्त्रीदेखि सञ्चार मन्त्री सबै जनताहरूले रुचाएका पात्र आखिर को को छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शेरबहादुर देउवा, केपी शर्मा ओलीहरूलाई कसरी जेल हालिँदैछ त यसबारे महत्त्वपूर्ण विषय। गुड्डु ओर्लिएपछि केपी शर्मा ओलीले भन्दैछन्, विदेशीले खेल खेले बरु चरेस खानु हरेस नखानु, अझै पनि पछुतो छैन यी अपराधीलाई। यसबारे पनि महत्त्वपूर्ण जानकारी। 4 मन्त्रीको शपथ समारोहमा सभामुख देवराज घिमिरेले पनि उपस्थित हुँदै के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। सरकार गठनको विषय अदालत आउन सक्छ, त्यसअघि नै म बोल्न मिल्दैन भन्दै प्रधान न्यायाधीशले के के भने त यसबारे पनि विशेष रिपोर्ट। मन्त्री बन्ने सूचीबाट डाक्टर गीता कौशल मिश्रको नाम काटियो, आखिर किन? यसबारे पनि विशेष रिपोर्ट छ। भ्रष्टाचार र कालोधन नियन्त्रण गर्न नोटबन्दी गरौँ, यस्ता छन् उपाय। देउबा प्रचण्ड र खड्काको घरमा भेटिएका जलेका नोटको अनुसन्धानको दायरामा महावीर पुनको आग्रह, मलाई मन्त्री नभन्नु, वैज्ञानिक पनि नभन्नु, वैज्ञानिक भन्नु तर कबाडवाला भन्नु। नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएपछि के के बताए? मुख्य सचिव, महासचिव सहितका उच्च पदस्थलाई तत्काल बर्खास्त गर्न जेनजी कर्मचारीहरूको माग। र दर्शक महानुभावहरू, सूर्य बिनाक धुलीखेल सडकको अनुगमन गर्न पुगे कुलमान घिसिङ, बजेट अभाव हुन नदिने बाचा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा यति ठुलो विटण्ड मचाएर पनि अझै चेत्न नखाएको केपी शर्मा ओली अझै खुलमखुला हिँडेको उनी जेल हुनुपर्ने र उनलाई हदैसम्मको कारवाही हुनुपर्ने मान्छेले गुड्डु ओर्लिएपछि भन्दैछन् विदेशीले खेल खेले बरु चरेस खानु हरेस नखानु भनेका छन्। भदौ 23 र 24 गतिको राजनीतिक उथलपुथलपछि बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर चढेर शिवपुरीतिर लागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 10 दिनपछि असोज 2 गते भक्तपुरको गुड्डुमा ओर्लिएका थिए। 10 दिन लामो सैनिक ब्यारेक बसाइपछि भक्तपुरको गुड्डे स्थित नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत छिमेकी टोलमा झरेका ओली अहिले त्यहीबाट निरन्तर सक्रिय भइरहेका छन्। उनलाई दर्शक महानुभावहरू न त कुनै कारवाही गरिएको छ, न त उनलाई यति ठुलो नरसंहार र यति धेरै बच्चाहरू मारिरहँदा दर्शक महानुभावहरू कुनै पछुतो छ। असोज 3 गतेको संविधान दिवसमा सहभागी हुन जेनजीका नाममा जलाइएको च्यासल स्थित केन्द्रीय कार्यालयमा ओली आउने अपेक्षा थियो, तर उनलाई सुरक्षा चुनौती भन्दै गुड्डु छाड्न नदिएको हो। दर्शक महानुभावहरू, पुर्ख्यौली थलो, तेह्रथुम, झापाको दमक र भक्तपुरको बालकोट सहित तिनै स्थानका घर जलाइएपछि डेरामा बस्न बाध्य ओलीका लागि के अहिलेको मुकाम गुड्डु नै भएको छ। दर्शक महानुभावहरू, ओली गुड्डुमा रहिरहँदा 2 दिन अघि उनकी पत्नी राधिका शाक्य बालकोट स्थित जलाइएको घरमा छिरिन्। उनले सङ्ग्रहालय बनाएर राज्यलाई सुम्पिने योजना बनाइरहेको घरको खरानीको टीका समेत लगाएर धुरु धुरु रुँदै बाहिरिएकी थिइन्। तर दर्शक महानुभावहरू, गुड्डुलाई मुकाम बनाएका ओलीले शनिबार उपाध्यक्ष एवं आफ्नो क्याबिनेटका अर्थमन्त्री विष्णु पौडेललाई बोलाएर लामो छलफल गरेका थिए। त्यसपछि आइतबार उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतलाई पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीबाट पाखा लगाउने क्रममा ओलीले दुवैतिर संवादमा रहेका पौडेल र गुरुङ लगायतलाई आफ्नो पोल्टोमा तान्ने कोसिस गरेका छन्। दर्शक महानुभावहरू, न त उनमा भएछ यति ठुलो क्रूर व्यवहार गरेर र यति ठुलो नरसंहार मचाएर अझै पनि गुड्डु ओर्लिएपछि ओलीले भन्दैछन् विदेशीले खेल खेले बरु चरेस खानु हरेस नखानु। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने मुख्य सचिव महासचिव सहितका उच्च पदस्थहरूलाई तत्काल बर्खास्त गर्न जेनजी कर्मचारीहरूले पनि माग गरेका छन्। जेनजी कर्मचारीहरूले असफल राजनीतिक नेतृत्वको बाहिर गमन भएको अवस्थामा उनीहरूले बनाएको कर्मचारीहरूलाई पनि बर्खास्त गर्न माग गरेका छन्। कर्मचारीमा रहेका जेनजीहरूले विज्ञप्ति जारी गर्दै उच्च तहका कर्मचारीहरूलाई पनि विदाई गरेर सुशासनको थालनी गर्न आह्वान गरेका हुन्। उनीहरूले मुख्य सचिव एकनारायण अर्याल, सांसदका महासचिव पद्मा प्रसाद पाण्डे सहितका सचिवहरूलाई हटाउन माग गरेका हुन्। यसैबीच उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राजनीतिक तथा प्रशासनिक नेतृत्वका कारण हातको परिस्थिति उत्पन्न भएको पुष्टि भई तत्कालीन राजनीतिक नेतृत्वको बहिर्गमन भइसकेको सन्दर्भमा सोही राजनीतिक नेतृत्वको मतियारको रूपमा रहेका हालको प्रशासनिक नेतृत्वबाट रूपान्तरण सम्भव नहुने ठहर गर्दै नेपाल सरकारका मुख्य सङ्घीय सांसदका महासचिव र गृह सचिव लगायतका जिम्मेवार पदाधिकारी एवं कर्मचारीहरूको तत्काल बर्खास्त गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। जेनजी आन्दोलनका कारण काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार सडकबाटै विस्थापित भएर सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकार बनेको छ। आउँदो फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट पाएको सरकारसँग सुशासनको थालनी गर्ने अपेक्षा पनि गरिएको छ र दर्शक महानुभावहरू, त्यही अनुसार राम्रा मन्त्री नेपालले पाइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका हुन्। शपथ खानेहरूमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, राज्य पुनर्संरचना आयोगका पूर्व संयोजक मदन परिवार र पत्रकार जगदीश खरेल रहेका छन्। सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था तथा गरिबी निवारण, पुनले शिक्षा विज्ञान तथा प्राविधि, परिवारले कृषि तथा सहकारी र खरेलले सञ्चार सूचना तथा प्राविधि मन्त्रालयको रूपमा शपथ लिएका हुन्। यसअघि नै अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीमा ओमप्रकाश अर्याल दर्शक महानुभावहरू नियुक्त भइसकेका छन्। यता भने दर्शक महानुभावहरू, आजको मन्त्रीमण्डलमा एकजनाको नाम काटिएपछि यति बेला निकै चर्चा चुलिएको छ। दर्शक महानुभावहरू, अन्ततः मन्त्री बन्ने सूचीबाट डाक्टर सङ्गीता कैसल मिश्रको नाम काटिएको हो। मन्त्री बन्ने सूचीबाट उनको नाम काटिएपछि विभिन्न टीका टिप्पणी भइराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मिश्रलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि सिफारिस गरी 5 जनाको नाम राष्ट्रपतिको कार्यालय पठाएकी थिइन्, तर उनको नाम काटिएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, उनको नाम काटिएपछि कतिपय नेताहरूले नेपाली काङ्ग्रेस एमाले उनको नाम काटिदिएको भन्ने पनि बताएका छन्। मन्त्रीको सूचीबाट मिश्रको नाम काटिएपछि आक्रोशित हुँदै पूर्व सांसद तथा नेता अमरेश कुमार सिंहले काङ्ग्रेसले रोकेको समेत बताएका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउबा र आरजु राणा देउबाले दुवैले पद छाड्ने पक्कापक्की भएको छ। अस्पतालको बेडबाट आरजु राणा देउबाले फोन गर्दै विशेष महाधिवेशनका कुरा नगरौँ, अब पार्टीको नेतृत्व तपाईँहरूकै काँधमा भएको बताएका छन्। नराम्रैसँग चुटाइ खाएपछि दर्शक महानुभावहरू बल्ल दिमागले काम गरेछ भन्दै कतिपयले यति बेला चर्चा गरिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको विषय सघन बन्दै गएको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि परिवर्तित अवस्थामा पार्टीको नेतृत्व युवाहरूले गर्नुपर्ने भन्दै काङ्ग्रेसभित्र उठेको आवाज बलियो बन्दै गएको छ। हालै बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि नेतृत्व परिवर्तनको विषय उठाएका छन्। महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले उठान गरेको विषयमा पनि बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको छ। नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशन बोलाउनु पर्ने नेताहरूको बताइरहेका छन्। आन्दोलनका क्रममा आफ्नै निवासमा प्रदर्शनकारीहरूको साङ्घटिक आक्रमणमा परेका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा देउबा हाल उपचाररत रहेका छन्। सभापति देउबा अस्पतालबाट फर्किएपछि बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा विकसित राजनीतिक घटनाक्रमको समीक्षा गर्दै आवश्यक निर्णय लिने काङ्ग्रेसको तयारी रहेको छ।
तर त्यसअघि नेतृत्व परिवर्तन गर्न विशेष महाधिवेशन बोलाउनु पर्ने बताएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले हस्ताक्षर अभियान नै चलाउने तयारी समेत गरिरहेका छन्। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था काङ्ग्रेसका विधानले गरेको छ। पार्टीको विशेष महाधिवेशन बोलाउने र नेतृत्व परिवर्तन गर्ने विषयले काङ्ग्रेसभित्र दबाव सिर्जना गरिरहेका बेला अस्पतालबाटै देउबा पत्नी आर्जु राणा देउबाले नेताहरूलाई फोन गर्न थालेकी छन्। केन्द्रीय सदस्यहरूले समेत र केन्द्रीय सदस्य समेत रहेकी उनले नेताहरूलाई फोन गरेर देउबाले नेतृत्व छाड्ने आश्वासन दिँदै विशेष महाधिवेशनको कुरा नउठाउन दबाब दिन थालेकी छन्। दर्शक महानुभावहरू, आइतबार कार्य सम्पादन समितिका एक सदस्यलाई फोन गरेर उनले अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न भन्दै नेतृत्व हस्तान्तरण हुने आश्वासन दिएकी छिन्। गोपाल मान श्रेष्ठका लगायतका नेताहरूलाई उनले फोन गरेर विशेष महाधिवेशनको कुरा नउठाउन आग्रह गरेका छन्। अहिलेको अवस्थामा विशेष महाधिवेशनको कुरा उठाउनु घाउमा नुन सर्ने कार्य सह र हुने भन्दै फोन गरेकी नेता राणाले अब पार्टीको उत्तराधिकारी तपाईँहरू नै हो है भन्दै विशेष महाधिवेशनको कुरा नउठाउन आग्रह गरेको जानकारी प्राप्त भएको छ। स्वास्थ्य लाभ गरिरहेका देउबा सभापति देउबा डिस्चार्ज भएर फर्किएपछि पार्टीलाई कसरी लैजाने भन्ने विषयमा छलफल गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, तर उनले यति ठुलो नेपालमा ठुलो घटना घट्दा पनि शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबाले फेरि खेल खेल्न थालेको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओली र आरजु राणा देउबा राणाको बारेमा तपाईँहरूले आफ्नो मनमा लागेको कुरा लेख्न नभुल्नुहोला।